Hi everyone and welcome to Sara Vlog. So अहिले चाहिँ म जाँदैछु, I think glitter जान्छु होला, त्यसपछि भाटभटेनी जान्छु होला म मेरो साथीसँग। अनि आजको दिनमा चाहिँ एकदमै ढिलो ढिलो भइसकेको छ, त्यही भएर म चाहिँ अब फटाफट जानुपर्ने हुन्छ, प्रस्तुति आउँदैछ होला बाटोमा। सो यस आज चाहिँ हामी जे होस् ग्लिटर्स अनि त्यसपछि भाटभटेनी जान्छौँ। See you guys there. तपाईँ म चाहिँ आइसकेको छु होइन। अहिले चाहिँ म यहाँ प्रस्तुति म्यामलाई कुर्दैछु अनि प्रस्तुति म्याम चाहिँ उहाँबाट आउँदै हुनुहुँदो रहेछ। अनि यहाँनिर चाहिँ प्रस्तुति म्यामको घर जाने बाटोमा चाहिँ यहाँ गुन्यु चोली भइरहेको रहेछ, त्यही भएर चाहिँ मैले यहीँ पर्खिरहेको छु। प्रस्तुति म्याम चाहिँ पुरा जस्ता भर्खरकै बच्चा जस्तो फ्रक लाएर आउनु भएको रहेछ होइन। केही छैन, मैले पनि वान पिस लगाएको छु होइन। सो अब चाहिँ हामी जान्छौँ, प्रस्तुति आउँदैछ, उतैसम्म लिएर जानुहुन्थ्यो, के गर्ने यहाँ बाटोमा बिचमा यस्तो भएको छ कि यहाँनिर व्रतबन्ध भइरहेछ, अनि त्यही भएर चाहिँ म यहीँ छु साथीहरू। अब प्रस्तुति आउँछिन् अनि त्यसपछि हामी जान्छौँ सँगै। प्रस्तुति आएको पनि तपाईँहरूलाई म देखाउँछु एकछिन है त, वेट गर्नुहोस् है त। तिनको के कुरा गर्ने, के खाँदै आयो छिन्नु बच्चा जस्तो। कहाँ जानु लानु भएको?
11 पनि ल।
कहाँ जानु लानु भएको?
के अरे प्यारेन्ट्स देखेँ क्या मैले त्यहाँ
कहाँ जानु लानु भयो तपाईँ?
घुम्न।
घुम्न चाहिँ होइन, बाई the way प्रस्तुति म्यामले चाहिँ मोमो खाने भन्नुभएको छ कि त्यहाँ, अनि मोमो खाने थियो नै मोमो खाने नै ठिकै छ।
पर्छ छैन,
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। मैले चाहिँ क्यामेरा अब प्रस्तुति म्यामलाई दिनुपर्ने हुन्छ है त साथीहरू। ओके,
मैले पहिला खाइभ्याउनु पर्ने हुन्छ।
राम्री देखिनु भएको तपाईँ, राम्री देखिनु भएको। ल फाइनली साथीहरू हामी चाहिँ ग्लिटर आइसकेका छौँ, अघि मैले भनिसकेको छु। अब चाहिँ हामी ग्लिटर्समा केही सामानहरू लिन्छौँ। Let's go प्रस्तुति म्याम। ग्लिटर्समा चाहिँ खै के के आएको छ नयाँ हेर्छौँ हामी। यस्तो वाला सर्ट नि राम्रो रहेछ प्रस्तुति म्याम। त्यो अस्ति मैले तपाईँलाई अनलाइनमा देखाएको थिएँ नि,
ए अँ, मलाई त बटनैवाला चाहियो।
हेरौँ
पहिला त मलाई उनी चाहियो त।
कुन चाहिँ।
फर्मल पेन्ट ब्राउनमा छ होला नि है।
ल प्यान्ट हेर्छौँ हामी पहिला, सबैभन्दा पहिला। ल हामी यहाँ सामान हेर्न आएका छौँ।
मलाई यो एक साइड, योभन्दा एउटा साइजमा ठुलो पनि दिनु है, किनभने यो नमिल्ला जस्तो लाग्छ हल्का। म नापेर आउँछु एकैचोटि।
आज हामी ग्लिटर्समा। मलाई चाहिँ यो वाला प्यान्ट लिनु मन लागेको थियो
क्रिममा मेरो चाहिँ यस्तो है, अझै व्हाइट, अझै व्हाइटरीमा खाले।
ल अहिले हामी काठमाडौँ झोल मोमोमा आएका छौँ। यहाँनिर चाहिँ हामी मोमो खाने भनेर अस्तिको भ्लगमा पनि हामीले भनेको थियौँ है, त्यही भएर चाहिँ आज चाहिँ हामी आएका छौँ कहाँ भन्दा काठमाडौँ झोल मोमोमा।
अब हामी गएर खान्छौँ।
सरी, हामी गएर खान्छौँ। यहाँ यस्तो भइरहेको रहेछ।
तपाईँको के नाम छ?
तपाईँलाई मैले बस्ने ठाउँ चुज गर्नुपर्ने हुन्छ, यतापट्टि बस्छौँ। सर नमस्ते। तपाईँ आज काठमाडौँ झोल मोमो खान आउनु भएको छ, कस्तो लागिरहेको छ त नि तपाईँलाई?
एकदमै रमाइलो।
तपाईँले कहिले पनि टेस्ट गर्नु भएको छैन है?
मेरो फर्स्ट टाइम हो यहाँ।
ल प्रस्तुति म्यामको चाहिँ फर्स्ट टाइम हो, तर मैले चाहिँ ट्राई गरिसकेको छु। मलाई चाहिँ पर्सनली एकदमै मनपर्छ। सो आज चाहिँ प्रस्तुति म्यामलाई मैले यहाँ जाऊँ भनेर लिएर आएको, चुङ्गम चबाउँदै थियो, त्यो चाहिँ मेरो आएको है, केही छैन। अनि तपाईँलाई थाहा छ हिजो आज हाम्रो के अरे जस युट्युबमा अनि इन्स्टा टिकटकमा कस्तो धेरै लाइक आउनु थाल्यो नि।
युट्युबमा नि कहाँ भ्यूहरू भइहाल्यो नि, भाइरल। अब भाइरल म पनि भाइरल।
ल प्रस्तुति म्यामलाई प्लिज भाइरल गरिदिनु होला। अनि मेरो दादाले के भन्नुभएको थियो भने, स्पेसली मेरो दादा याकुब दादाले, मेरो पर्सनल मेरो आफ्नै दादाले के भन्नुभएको थियो भने, प्रस्तुति म्यामले कस्तो राम्रो बोल्नु हुँदो रहेछ, उहाँको बोल्न त उहाँ पनि माहिर हुनुहुन्छ होला भने। उहाँ त झन् खतरा हुनुहुन्छ, तपाईँले चिन्ने नै भएन। उहाँले युट्युब तपाईँ हिजो आज मेरो सबै युट्युब भिडियोमा हुनुहुन्छ नि त, अनि जहिले पनि युट्युब भिडियोमा सबभन्दा पहिला लाइक गर्ने कमेन्ट गर्ने मेरो दादा नै हुन्छ नि त।
कुन भिडियोमा भन्दा ए
अनि त्यो चाहिँ भएर अहिले प्रस्तुतिले नै खतरा बोल्दो रहेछ है आमा भन्नु चाहिँ, तपाईँले चिन्ने नै भएन प्रस्तुति कसरी बोल्छ भने। उहाँले नि युट्युब खोल्यो भने त आगो लगाइदिनुहुन्छ होला भन्नुभएको थियो। अनि मैले के भन्दै थिएँ, उहाँको त पुरा बहिनी पनि टिकटकमा भाइरल हो नि भनेर भन्दै थिएँ। ए हो र भनेर भन्थ्यो। जस तपाईँलाई पनि के अरे युट्युब खोल्नु भन्दा क्या हाम्रो दादाले,
दादा मोबाइल पठाइदिनु न।
दादा बाई मोबाइल पठाइदिनु कि होइन प्रस्तुति म्यामलाई, अनि पैसा चाहिँ प्रस्तुति म्यामले आफै दिनुहुन्छ भनेर भन्नुभएको होइन त प्रस्तुति म्याम?
हो, अब हो भन्नै पऱ्यो नि।
जस हामी चाहिँ आएका छौँ। अहिले चाहिँ हामी पर्खेर बसेछौँ। अहिले चाहिँ हामीले अर्डर गरेका छौँ एउटा चिकन मोमो अनि एउटा चाहिँ बफ मोमो। पहिला हामी खान्छौँ अनि त्यसपछि कस्तो लाग्छ त्यो पनि प्रस्तुति म्यामले चाहिँ रिभ्यू दिनुहुन्छ।
रिभ्यू
मैले चाहिँ दिइसकेको छु, मलाई चाहिँ मनपर्छ।
प्रस्तुति म्यामलाई मनपर्छ कि मन पर्दैन, एकछिनमा हामी गर्छौँ। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु हाम्रो बाटो, कहाँको बाटो, नारायणघाटको बाटो। ल अहिले चाहिँ यस्तो भएको छ है यहाँनिर। जस्तो म चाहिँ यहाँ बसेर यतापट्टि बसेर भ्यू हेर्दै बसिरहेको छु कि यहाँनिर यस्तो छ। अनि यता साइडमा भाटभटेनी छ, यो भाटभटेनी सुपर मार्केट देखिहाल्नुभयो होला। यहाँ योमा चाहिँ यहाँ यो साइडमा चाहिँ भाटभटेनी सुपर मार्केट छ। अनि जे होस् म चाहिँ यहाँ बसिरहेको छु। अनि प्रस्तुति म्याम चाहिँ ब्याकग्राउन्डमा हुनुहुन्छ यहाँनिर। के देखिनु भयो नि आज तपाईँ भर्खरको त्यो 15-16 वर्षको बच्चा हुन्छ नि, हो त्यस्तै देखेको छु कि त्यो फरक लाएर आउँदाखेरि तपाईँ।
बुढेसकाल लागिसक्यो। तर यो मलाई जहाँसम्म लाग्छ मैले फर्स्ट इयर पढ्दा किने हो यो। अब ब्याचलरै सकिन लागिसक्यो, तर लगाएको थिइनँ। यही इयर लगायो हामीले अस्ति, आज सुद्धा दुईचोटि लगाएको, दुईचोटि कि तिनचोटि,
ए जे होस् प्रस्तुति म्यामलाई बच्चा जस्तो देखेको छ होइन, पर्सनली भन्नुपर्दाखेरि चाहिँ। अनि तपाईँ र मेरो भेट नभएको कति दिन भयो आज? 3 दिन भयो क्या है?
3 दिन
3 दिन भयो। जे होस् 3 दिन भयो प्रस्तुति म्याम र मेरो भेट नभएको, किनभने अब हाम्रो सबै कामहरू बाँकी थियो स्कुलको सबै आज चाहिँ हामीले सकेर चाहिँ फाइनली ल प्रस्तुति म्याम तपाईँ म जाऊँ न त बाहिर यस्तो रमाइलो गरौँ भन्दाखेरि चाहिँ हामी जस यो ठाउँमा आइपुग्यौँ।
उठेर हिँडिहाल्यो।
सक्यौँ काम। ल कल गर्नुभयो प्रस्तुति म्यामले, ल जाऊँ सारा म्याम भने, मैले ल ल ल ल ल ल भनेर मेरो हस्बेन्डलाई भनेर म पनि ल कान्छो म निस्केँ भनेर निस्किहालेँ। जे होस् आज हामी खान्छौँ मोमो। तपाईँ वेट गरिरहनु भएको छ।
अनि
तपाईँलाई त मैले किमा नुडल पनि खुवाउन लिएर गएको थिएँ है,
कहाँनिर ए काशी तर भाइ धेरै भयो हामी त्यहाँ नगएको।
टाँसी दिलेकमा जानु मन लाग्यो नि तपाईँलाई त्यहाँ? नगए पनि धेरै भयो।
त्यतिखेर जाँदा पनि हामीले कुनै नपाएको होइन, सिट नपाएर पुरै कुभेको होइन आमा।
ल
तर होइन हामीले लगभग सबैजना भनौँ, तर अलिअलि नाम चलेको ठाउँ जस्तोमा हामी पुगिसकेनौँ जस्तो लाग्छ है। हामी बिस्तारै बिस्तारै
जे होस् अब एउटा जान बाँकी छ, एउटा शान्तिकुञ्ज। म चाहिँ पहिल्यै गइसकेको छु, प्रस्तुति म्याम पनि जानुभएको छ अरे होइन, तर अब देख्नु भयो हो, ए तपाईँले देख्नुभयो भन्दा हो, त्यहाँ पनि जान्छौँ होला छिट्टै नै, हाम्रो भ्लग आउँछ त्यति बेला पनि।
गएको होइन, मैले देखेको छु बाहिर बाहिरबाट, भित्र गएको छैन।
अनि बाई the way एउटा मोमोको झोल मोमो आइसकेको छ।
चिसो झोल झोल आयो मोमोको।
यो चाहिँ अचार हो,
अचार हो, पिरो अचार होला सायद।
पिरो अचार हालेर खाने ठाउँहरू छ है। आउनुहोस् झोल मोमो खान, प्रस्तुति म्याम र म जस्तै गरेर। क्या दामी देखेको के है, राति झन् बबाल देखिने के है, हेर्नु न।
त्यहाँ सेन्ट्रल कलेज देखिरहेको छु कि मैले त्यहाँबाट।
ऊ त्यहाँ रहेछ सेन्ट्रल कलेज, देखाउँछु सेन्ट्रल कलेज। वाइट छ नि त, त्यही भएर ट्याक्क टल्केको कि देखिहाल्छ। अझ झन् यहाँबाट भ्यू देखाइदिन्छु तपाईँलाई। आमामा खतरा देखिया।
हाम्रो मोमो आइसकेको छ। We are finally ready to eat.
Finally हाम्रो मोमो आयो। के भन्नुभयो प्रस्तुति म्याम?
आधा आधा गरेर खाने, पाँचवटा म तपाईँलाई दिन्छु। 1 2, म पनि 2वटा यहाँबाट निकाल्छु, रोक्नु है, ठाउँ पुगेन कि फेरि। 1 बस्यो, आउँदैन त्यो। 2
भाग लगाएको रे कि
3, आउँदै आउँदैन के हो।
प्रस्तुति म्यामलाई यहाँ भाग लगाउनु भएको रे कि।
3 4 4
5
5
5 ल ल खाएँ ल।
आधा आधा गरेर खाने है।
अब पहिला झोल हाल्नु न,
ए ल
भर्र हालिदिनु त।
मिठो हुन्छ नि है हाल्ने।
कस्तो मिठो हुन्छ झोल। Wow look at this, मिठो हुन्छ के, बिलिभ मी के प्रस्तुति म्याम, प्लिज बिलिभ मी के।
म त पहिला चाख्छु भाइ। ल
भेज पनि मिठो हुन्छ यार बाई the way. ल अब चाहिँ साथीहरू हामी खान्छौँ होइन, हाम्रो फाइनली मोमो पनि आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
किन मैले एउटा कुरा गर्छु कि हेर्नु है।
ल तपाईँले भन्नु
खाएँ ल,
ल हस्। खुर्सानी त्यो पिरोवाला कस्तो लाग्यो तपाईँलाई? तपाईँले के खानुभयो अहिले, बफ कि चिकन?
मिठो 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 मोमो खाऊ
बफ मोमो खानुभयो कि चिकन मोमो खानुभयो? हँ ल अब चिकन खानु त, तपाईँलाई झन् चिकन मनपर्छ जस्तो लाग्यो कि।
बफ। सकिन्छ, म त बिस्तारै खाने हो।
खानु न एउटा तपाईँ।
तपाईँ
नाइ नाइ नाइ, मेरो त हुँदैन है,
है
सबै त्यहीँनिर एक ठाउँमै जोडिएछ क्या हो।
के त्यही भयो।
ल चिकन झन् टेस्टी छ है है। ल है त अब साथीहरू मेरो पालो।
सानो सानै भयो भने फिलिङ राम्रो रहेछ क्या, पुरै फिल।
बबाल छ कि, मैले भनेँ नि।
सारा तामाङको पालोमा मैले सुरुमा चिकन ट्राई गर्छु है त।
बिस्तारै मैले उड्ला फेरि।
उठ्दैन। यहाँको झोल मलाई मनपर्छ क्या, अमिलो अमिलो है। झोलमा नि पुरा इलायची कि के भन्छ नि, के अरे
सुपमा
लङ सुप मेकरको।
मसला टेस्ट दिन्छ, फ्रेस पनि आहा के टेस्ट है। कुनै कुनै ठाउँमा त धेरै दिन राखे जस्तो त आउँछ नि।
खास यहाँको झोल हो कि प्रस्तुति म्याम फेमस, त्यही भएर झोल खाने हो।
मैले एउटा पहिलाको टेलिसिरियल याद आयो क्या, उनीहरू सुरुचोटि यो बजार आएका हुन्छन् होइन, अनि के के छ खानेकुरामा भन्छ, अनि यता सबै खानेकुरा भनेपछि मोमो भन्छ क्या, ल मोमो ल्याइदिनुहोस् भने हुन्छ। अनि त्यो मोमो खाइसकेपछि अचार सकिन्छ क्या, अनि बुढाले अचार माग्नलाई के अरे हस्बेन्ड वाइफ हुन्छन् क्या त्यहाँ पेयर, अनि त्यसपछि बुढाले अब त्यो अचार सकाएर अचार माग्नको लागि अनि त्यसपछि अनि बोलाइरहेको हुन्छ वेटरलाई, अनि त्यसपछि अनि बुढीले के भन्छ नि, ह्या नमाग्नु बुढा फेरि पैसा बढी पर्छ भनेर भने हुन्छ कि। अनि त्यो भनेपछि अनि पछि वेटर त्यहीबाट अचारको पैसा लाग्दैन भने हुन्छ। अनि त्यसो भए अचार लिएर आउनुहोस् भनेर अचार यति हुन्छ कि। त्यसको बेला हामीले यहाँ झोल फ्री भनेर झोल खाएको खाइ, त्यही त नि के बिर्सिएको हो।
त्यो एउटा मुभीमै छ त्यो बिर्खे हो, दुईजना दाजुभाइको के त्यो सलोन बस्ने छ नि, उसको बाबाले बनाएको फिल्म हो क्या त्यो।
होइन होइन, टेलिसिरियलमा पनि छ क्या, हस्बेन्ड वाइफको पनि छ एउटा।
ए मुभीमा पनि छ के?
अनि होला त्यसो भए त्यो चाहिँ मैले नहेरे होला, त्यही मलाई ठ्याक्क त्यो याद आयो क्या, झोल पाइन्छ भनेर झोल चाहिँ खाएको खाएको थियो क्या हामीले, एक बोतल सकाइयो चाहिँ। अलिकति पिरो पनि खानु पर्यो हो,
पिरो फेरि धेरै नहाल्नु, पिरो होला।
थोरै हाल्छु,
अब हामी यति खान्छौँ अनि हामी घर जान्छौँ है साथीहरू। आज जस्ट अब यसो हल्का रमाइलो गरौँ होइन, रिफ्रेस हौँ भनेर आएको हो।
पिरो रहेछ।
पिरो हो। ल साथीहरू अब खान्छौँ अनि पछि फेरि हामी तपाईँलाई भेट्छौँ है त। Finally we are done, पुग्यो। ल हाम्रो प्लेटहरू यस्तो फिनिस भइसकेको छ। ल
बाई the way हामीले आधा बोतल झोल सकायो,
पहिला झोल कति थियो, अहिले कति भयो, केही छैन, ठिक छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू,
अँध्यारो भइसक्यो,
बाहिर अँध्यारो भइसक्यो। त्यही हो, अब आजको दिन पनि यत्तिकै भयो होइन। हामी चाहिँ खास बेलुका बेलुका हिँडेको कि आज चाहिँ है, 6:30 बजे निस्केको।
6:30 भएको थियो है हामी।
अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। सो आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। Hope you'll gonna love this vlog भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। Bye bye everyone
Bye bye, see you in next vlog.
vlog. अनि if you are new in my channel then please do
Do subscribe, do subscribe.
like, share and comment. Bye bye.